लोकसेवा तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले नासु खरदार शिक्षक सेवा आयोग विभिन्न ब्याङ्कमा सोधिने विभिन्न जात जातिका विशेषताहरूका बारेमा प्रश्न उत्तर ल्याएर आएको छु। आशा छ तपाईलाई यस भिडियोले पक्कै फाइदा दिनेछ। साथीहरू, यदि तपाई नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला। त्यसको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला, किनकि मैले अपलोड गरेका भिडियोको नोटिफिकेसनको लागि पनि बेल आइकन थिच्नुपर्ने हुन्छ। र यस भिडियोलाई लाइक अनि अनिवार्य गर्नुहोला अनि त्यसमा कमेन्ट पनि गर्नुहोला। यस्तै भिडियो बनाउन हामीलाई हौसला दिनेछ तपाईको कमेन्टले। साथीहरू, अब भने जात जाति सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरतिर अगाडि बढौँ। एकमा रहेको छ, तामाङ जातिको मृत्यु संस्कारको बेला नाच्ने नाचलाई के भनिन्छ? दोरा नाच। तामाङ जातिको मृत्यु संस्कारको बेला नाच्ने नाचलाई दोरा नाच भनिन्छ। दुईमा रहेको छ, लोमी जातिको मुखिया वा नायिकालाई के भनिन्छ? पिम्बु। पिम्बु चाहिँ लोमी जातिको मुखिया वा नायिकालाई भनिन्छ। तिनमा रहेको छ, ब्यासी जातिले लगाउने पोसाकलाई के भनिन्छ? ब्यासी जातिले लगाउने पोसाकलाई चाहिँ चुङबाला भनिन्छ। चारमा रहेको छ, दधिकादो कसले मनाउने पर्व हो? दधिकादो राजवंशी जातिले मनाउने पर्व हो। पाँचमा रहेको छ, जनै पूर्णिमाको दिन अन्न बालीका रक्षक मानी भ्यागुतालाई भात खुवाउने चलन कुन जातिमा छ? जनै पूर्णिमाको दिन अन्न बालीका रक्षक मानी भ्यागुतालाई भात खुवाउने चलन चाहिँ ज्यापु जातिमा रहेको छ। दुलाहाले दुलै र दुलैले दुलाहाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने परम्परा कुन जातिमा छ? बात्ता जातिमा। प्रश्न नम्बर 6 मा रहेको छ, दुलाहाले दुलै र दुलैले दुलाहाको रगत चाखेर विवाह सम्पन्न गर्ने चलन चाहिँ परम्परा चाहिँ बाथर जातिमा रहेको छ। सातमा रहेको छ, गाई जात्राको अवसरमा साखुमा मनाइने नरसिंह पर्वलाई स्थानीय भाषामा के भनिन्छ? अवकल साया। अवकल साया। गाई जात्राको अवसरमा साखुमा मनाइने नरसिंह पर्वलाई स्थानीय भाषामा अवकल साया भनिन्छ। आठमा रहेको छ, गाई जात्रालाई नेपाली भाषामा सपारो भनिन्छ। सपारो गाई जात्रालाई नेपाली भाषामा भनिन्छ। नौमा रहेको छ, वैशाख 2 गतेका दिन जुडशीतल पर्व कुन समाजमा मनाइन्छ? मैथिली समाजमा जुडशीतल पर्व मनाइन्छ। दसमा रहेको छ, ताजिया नेपालको कुन धर्मावलम्बीहरूको पर्व हो? ताजिया मुसलमानहरूको धर्मावलम्बीहरूको पर्व हो। 11मा रहेको छ, सोरेटी नाच कुन जातिको हो? सोरेटी नाच गुरुङ जातिले नाच्ने गर्छन्। 12मा रहेको छ, धवला कुन जातिले मनाउने गर्छन्? धवला चाहिँ ब्यासी जातिहरूले मनाउने गर्छन्। 13मा रहेको छ, चेपाङहरूको मुख्य चाडको नाम के हो? चेपाङहरूको मुख्य चाड चाहिँ पर्व चाहिँ चोनाम रहेको छ। त्यसै गरी 14मा रहेको छ, मङ्सिर महिनामा मात्र बिहे गर्ने अनौठो चलन कुन जातिमा पाइन्छ? रामेछापका थामी जातिमा मङ्सिर महिनामा मात्र विवाह गर्ने अनौठो चलन रहेको छ। 15मा रहेको छ, तिब्बती र शेर्पाहरूले खाने जौको परिकारलाई के भनिन्छ? तिब्बती र शेर्पाहरूले खाने जौको परिकारलाई के भनिन्छ? तसम्बा भनिन्छ। तसम्बा तिब्बती र शेर्पाहरूले खाने जौको परिकारलाई भनिन्छ। 16मा रहेको छ, डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई चाहिँ काइके भनिन्छ। काइके भनिन्छ। 17मा रहेको छ, मगरहरूको पुरोहित भनेर कुन मगरलाई भनिन्छ? मगरहरूको पुरोहित भनेर भुसाल मगरलाई भनिन्छ। भुसाल मगर चाहिँ मगरहरूको पुरोहित भनेर चिनिन्छ। 18मा रहेको छ, थारू जातिको इष्ट देवता केलाई भनिन्छ? थारू जातिको इष्ट देवता घोडा हो। 19मा रहेको छ, सतराहरूको मुख्य देवताको नाम के हो? सतराहरूको मुख्य देवताको नाम ठाकुर हो। 20मा रहेको छ, सतराहरूको 12 प्रकारका विवाहलाई के भनिन्छ? सतराहरूको 12 प्रकारका विवाहलाई बापला भनिन्छ। बापला। 21मा रहेको छ, सिउडीको रुखलाई पूजा गर्ने जाति कुन हो? सिउडीको रुखलाई पूजा गर्ने जाति मेचे हो। 22मा रहेको छ, राउटेहरूले बोल्ने भाषाको नाम के हो? खाम्सी। खाम्सी चाहिँ राउटेहरूले बोल्ने भाषाको नाम रहेको छ। 23मा सुपारी बिहे नेपालको कुन जातिमा छ? सुपारी बिहे धिमाल जातिमा प्रचलित रहेको छ। 24मा रहेको छ, लतार्ने विवाह कुन जातिमा छ? लतार्ने विवाह चाहिँ छन्तेल जातिमा रहेको छ। 25मा रहेको छ, राजवंशीको पुरोहितलाई के भनिन्छ? राजवंशीको पुरोहितलाई गुरुवा भनिन्छ। गुरुवा। 26मा रहेको छ, सिरुवा पर्व कुन जातिमा मनाइन्छ? सिरुवा पर्व राजवंशी जातिमा मनाइन्छ। 27मा रहेको छ, तामाङहरूको कुल देवतालाई के भनिन्छ? तामाङहरूको कुल देवतालाई लह भनिन्छ। 28मा रहेको छ, तामाङ जातिको प्रसिद्ध बाजा कुन हो? तामाङ जातिको प्रसिद्ध बाजा डम्फु रहेको छ। 29मा रहेको छ, धरानदेखि धनकुटासम्मको मदन भण्डारी राजमार्गको लम्बाइ कति रहेको छ? 52 किलोमिटर। पक्कै पनि यसमा जातिका विशेषताहरू भनेर ल्याएको थिएँ, तर यसमा एउटा प्रश्न यस्तो प्रश्न परेको छ जुन भूगोलमा राजमार्ग सम्बन्धी आएछ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो।
धरानदेखि धनकुटासम्मको मदन भण्डारी राजमार्गको लम्बाइ कति रहेको छ? 52 किलोमिटर। 30मा रहेको छ, गाईहरूको मुख्य तीन गीत के के हुन्? कर्खा, महाराष्ट्री र झ्याउरे गाइनेहरूको मुख्य तीन गीत हुन्। 31मा रहेको छ, कुन जातिको विवाहलाई दुलाहा दुलहीले सिन्दुर साटासाट गर्छन्? कुन जातिको विवाहमा दुलाहा दुलहीले सिन्दुर साटासाट गर्छन्? झाँगड जातिमा यस्तो परम्परा रहेको छ। 32मा रहेको छ, माझीहरूको प्रमुख देवता कुन हो? माझीहरूको प्रमुख देवता भीमसेन रहेको छ। 33मा रहेको छ, विवाह गर्दा केटा र केटी पक्षका सम्धिहरू लडाइँ गर्ने परम्परा कुन जातिमा रहेको छ? विवाह गर्दा केटा र केटी पक्षका सम्धिहरू लडाइँ गर्ने परम्परा कुमार जातिमा रहेको छ। 34मा रहेको छ, किसान जाति नेपालको कुन जिल्लामा बस्छन्? किसान जातिहरू झापा जिल्लामा बस्छन्। 35मा रहेको छ, तराली मगरहरू मुख्यतया नेपालको कुन जिल्लामा बस्छन्? तराली मगरहरू डोल्पा जिल्लामा बस्छन्। 36मा रहेको छ, बुढी पोल्ने स्थानीय पर्व कुन क्षेत्रमा मनाइन्छ? बुढी पोल्ने स्थानीय पर्व डोटी जिल्लामा मनाइन्छ। 37मा रहेको छ, तमार छोरी कुन जिल्लामा प्रचलित नाच हो? तमार छोरी लमजुङमा प्रचलित नाच हो। 38मा रहेको छ, मरेपछि पनि विवाह गर्ने चलन कुन जातिमा रहेको छ? थामी जातिमा रहेको छ। थामी जातिमा मरेपछि पनि बिहे गर्ने प्रचलन रहेको छ, एउटा अनौठो प्रचलन। 39मा रहेको छ, मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? मरेपछि गिद्धलाई लास काटेर खुवाउने चलन चाहिँ डोल्पो जातिमा रहेको छ। 40मा रहेको छ, रणबाग भन्नाले कुन बाजालाई चिनिन्छ? रणबाग भन्नाले भीमे बाजालाई चिनिन्छ। भीमे बाजालाई रणबाग भनेर चिनिन्छ। 41मा रहेको छ, दसैँ नाच कुन जातिले मनाउँछन्? दसैँ नाच सतार जातिले मनाउँछन्। 42मा रहेको छ, नुवाफुङ कुन भाषामा निर्मित चलचित्र हो? नुवाफुङ लिम्बू भाषामा निर्मित चलचित्र रहेको छ। सतार जातिको लिपि कुन हो? अल्चिकी। अल्चिकी सतार जातिको लिपि रहेको छ। 44मा रहेको छ, प्रजा जाति भनेर कुन जातिलाई चिनिन्छ? प्रजा जाति भनेर चेपाङ जातिलाई भनिन्छ। 45मा रहेको छ, महादेवको तीन नेत्र के के हुन्? महादेवको तीन नेत्र अग्नि, सूर्य र चन्द्रमा रहेका छन्। चन्द्र। 46मा रहेको छ, हाटनाथामा विवाह गर्ने चलन कुन जातिमा प्रचलित छ? हाटनाथामा विवाह गर्ने चलन राउटे जातिमा छ। यसलाई वन हेरालु भनेर भनिन्छ। 47मा रहेको छ, जिरेल आफूलाई के भन्न रुचाउँछन्? जिरेल जातिहरू आफूलाई जिर्पा भन्न रुचाउँछन्। 48मा रहेको छ, जी डग के हो? जी डग चेपाङ जातिको प्रमुख बस्ती हो। जी डग भनेर चेपाङ जातिको प्रमुख बस्तीलाई चिनिन्छ। 49मा रहेको छ, दुलहा आउनु अघि गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? बानिया जातिमा रहेको छ। यस्तो चलन दुलहा आउनु अघि गधाको पूजा गरिन्छ। 50मा रहेको छ, जिरेल जातिको झाँक्री र लामालाई के भनिन्छ? जिरेल जातिको झाँक्री र लामालाई के भनिन्छ? फम्बो र पारम्बा भनिन्छ। 51मा रहेको छ, धनकुटाको आठ पहरिया राईले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? कुन हो? धनकुटाको आठ पहरिया राईले लगाउने परम्परागत पोसाक कुन हो? म्याख्ली सिन भन्छ। म्याख्ली सिन धनकुटाको आठ पहरिया राईले लगाउने परम्परागत पोसाक हो। 52मा रहेको छ, पाल्की बोक्ने जात भन्नाले कुन जातिलाई जनाउँछ? पाल्की बोक्ने जात भन्नाले झाँगड जातिलाई जनाउँछ। 53मा रहेको छ, माझीको मुख्य देवता कुन हो? माझीको मुख्य देवता भीमसेन रहेको छ। 54मा रहेको छ, सतारहरूले 12 प्रकारको विवाहलाई के भनिन्छ? बापला। सतारहरूको 12 प्रकारको विवाहलाई बापला भनिन्छ। 55मा रहेको छ, सारङ्गीलाई पोथी बाजा भनिन्छ भने भाले बाजा केलाई भनिन्छ? अर्बाजो, अर्बाजोलाई भाले बाजा भनिन्छ। 56मा रहेको छ, जी डग भन्नाले के बुझिन्छ? चेपाङ जातिको मुख्य बस्ती यो चाहिँ दोहोरिएको छ। 57मा रहेको छ, दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति कुन हो? बानिया। बानिया चाहिँ दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति हो। 58मा रहेको छ, जिरेल जातिको झाँक्रीलाई के भनिन्छ? जिरेल जातिको झाँक्रीलाई फम्बु भनिन्छ। कर्णाली अञ्चलमा खस जातिको कुलदेवतालाई के भनिन्छ? कर्णाली अञ्चलका खस जातिको कुलदेवतालाई मस्टो भनिन्छ। राई भाषाको प्रथम टेलिचलचित्र कुन हो? राई भाषाको प्रथम टेलिचलचित्र सायाबुङ रहेको छ। 61मा रहेको छ, जिरेल जातिको लामालाई के भनिन्छ? जिरेल जातिको लामालाई पारम्बा भनिन्छ। यो पनि दोहोरिएको छ। 62मा रहेको छ, गुरुङ भाषाको प्रथम टेलिचलचित्र कुन हो? नाच्लो हनोरी, नाच्लो हनोरी रहेको छ गुरुङ भाषाको प्रथम टेलिचलचित्र। 63मा रहेको छ, काइके भाषा बोल्ने मगरहरूलाई के भनिन्छ? कहाँ बस्छन्? डोल्पामा बस्छन्। काइके जाति, काइके भाषा बोल्ने मगरहरू चाहिँ डोल्पामा बसोबास गर्छन्। 64मा रहेको छ, राउटे भाषामा यसको अर्थ के हो? शिकार गर्नु। राउटे भाषामा यसको अर्थ शिकार गर्नु रहेको छ। 65मा रहेको छ, माघी पर्व कुन जातिको मुख्य पर्व हो? थारू जातिको मुख्य पर्व रहेको छ माघी पर्व। भाषाको प्रथम टेलिचलचित्र कुन हो? 62मा रहेको छ, गुरुङ जातिको प्रथम टेलिचलचित्र न्यास्लो हनोरी, न्यास्लो हनवरी रहेको छ। 63 मा रहेको छ, काइके भाषा बोल्ने मगरहरू कहाँ बस्छन्? डोल्पामा बस्छन् काइके भाषा बोल्नेहरू मगरहरू। त्यसै गरी 67 मा रहेको छ, राउटे भाषामा यसको अर्थ के हो? राउटे भाषामा यसको अर्थ शिकार गर्नु रहेको छ। 65 मा रहेको छ, माघे पर्व कुन जातिको मुख्य पर्व हो? माघे पर्व चाहिँ थारू जातिको मुख्य पर्व हो। तोरन्ल पर्व कसको मुख्य पर्व हो, कुन जातिको भन्दाखेरि 66 मा रहेको छ, तोरन्ल पर्व कुन जातिको मुख्य पर्व हो? थकाली जातिको मुख्य पर्व हो। 67 मा रहेको छ, शेर्पाहरूको कुल देवतालाई के भनिन्छ? शेर्पाहरूको कुल देवतालाई के भनिन्छ? जिङ्क भनिन्छ। शेर्पाहरूको कुल देवतालाई जिङ्क भनिन्छ। 68 मा रहेको छ, पाल्की बोक्ने जाति भन्नाले कसलाई चिनिन्छ? झागरलाई। पाल्की बोक्ने जात भनेर झागर जातिलाई चिनिन्छ। कौरा नाच नाच्ने कुन जाति नाच्छन् कौरा नाच? 59 मा रहेको छ, कौरा नाच नाच्ने जाति चाहिँ मगर रहेको छ। 70 मा रहेको छ, सतारको मुख्य देवता कुन हो? सतार जातिको मुख्य देवता ठाकुर हो। 71 मा रहेको छ, सतारको 12 प्रकारको विवाहलाई बापला भनिन्छ। कृपया प्रश्नहरू दोहोरिएको छ, त्यसको लागि क्षमा चाहन्छु। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्नुहोला। अब हामी भने कोरोना भाइरस सम्बन्धी महत्त्वपूर्ण क्वेसन एन्सर लिएर छिट्टै आउनेछौँ। तबसम्मको लागि प्रतीक्षा गर्नुहोला।